एपिसोडमा छौँ। हामीले रेगुलरली जनतासँग अस्पताल अभियान भनेर अस्पताल जाने अवस्था नहुँदा, जान नसक्दा अथवा चेतनाको आधारमा अस्पताल जानुपर्ने कुराहरूको बारेमा सचेतना मार्फत समाजमा स्वास्थ्य सम्बन्धी सचेतनाहरू फैलाउनु पर्दा विभिन्न कार्यक्रमहरू गर्दै आएका छौँ। त्यो अन्तर्गत हाम्रो नियमित फेसबुक लाइभ हरेक हप्ताको 8:30 बजे हुने गर्छ। हामी करिब 40 मिनटदेखि 1 घन्टासम्म बढीमा हामी कुनै एउटा विषयमा रहेर छलफल गर्छौँ, डिस्कस गर्छौँ। यहाँहरूका विगतमा आएका प्रश्न कमेन्टहरूलाई एड्रेस गर्ने प्रयास गर्छौँ। यहाँहरू सबैलाई फेरि नमस्कार भन्न चाहन्छु र आजको यो एपिसोडमा साथीहरू जोडिन थाल्नु भएको छ। मैले सदा चाहिँ मेरो निरन्तर प्रशंसक पनि र मलाई खबरदारी पनि गर्ने भाइ शिवु छेत्री, रञ्जना शङ्कर लौडारी, प्रेमा ढुङ्गाना घिमिरे, गङ्गा भट्टराई निरौला, यमुना प्रसाद दवाडी, कृष्ण पौडेल भाइलाई देखिरहेको छु। एकदमै निरन्तर उहाँहरू मेरो साथमा हुनुहुन्छ, स्वास्थ्य सम्बन्धी हरेक सचेतनामा अगाडि हुनुहुन्छ। हाम्रो कृष्ण पौडेल भाइलाई विशेष धन्यवाद म भन्न चाहन्छु। उहाँले यप्परी भन्ने जापानिज रेस्टुरेन्ट चलाए पनि सामाजिक दायित्व अन्तर्गत गाउँमै गएर, घरमै गएर, जनताको दैलोमै गएर मेडिसिन तथा शिक्षाका लागि स्टेसनरी वितरणका लागि मसँग जोइन्ट भेन्चरमा हामी सिमलताल गएका थियौँ। धेरै परिवारलाई हामीले लाभान्वित गराउन पाएका थियौँ। रामकृष्ण कोइराला, सूर्य देवकोटा, महेश कटुवाल, कृष्ण पौडेल, अनिता दाहाल, विष्णु सिलवाल, सुशीला आचार्य, प्रमिला प्रधान, यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। साथीहरू थपिँदै हुनुहुन्छ। आजको टाइटल छ भर्खरको उमेरमा किन ब्लड प्रेसर हाई हुन सक्छ। पहिला पहिला हामीले सुनेकै हो, हार्ट एट्याक हुनु, ब्रेन अट्याक हुनु, मधुमेह लाग्नु, प्रेसर बढ्नु, यी भनेका त 50-60 कटेपछि हुने रोग हो। तर मलाई अचम्म लाग्छ, एउटा म तपाईँहरूलाई एक्सपिरियन्स सेयर गर्न चाहन्छु। 20 वर्ष पहिला मैले पेसा सुरु मात्रै गर्दा यदि कोही मान्छे 20 वर्षभन्दा तलको उमेरको ब्लड प्रेसर हाई लिएर कोही आउनुभयो भने मैले घरमा आएर कुरा गर्थेँ, आज मैले 20 वर्षभन्दा तलको ब्लड प्रेसर हाईको मान्छे भेटेँ भनेर। आज करिब 20 वर्षपछि दिनमा आधा मान्छेहरू ब्लड प्रेसर हाई भएका भेट्छु मैले हेर्ने बिरामीको, र ती मध्येमा 20 वर्षभन्दा तलको ब्लड प्रेसर हाई भएका दैनिक मैले करिब 5 देखि 10 जनाको हाराहारीमा भेट्छु, 20 वर्षभन्दा तलको। अब तपाईँ इमेजिन गर्नुहोस्, जीवनको सबैभन्दा महत्त्वपूर्ण टाइम जुन समयमा तपाईँ आफ्नो समाजको लागि, परिवारको लागि र व्यक्तिगत जीवनको चाहिँ एउटा पिक लेभलको सोचाइमा हुनुहुन्छ केही गर्छु भन्ने, र त्यही बेलामा तपाईँलाई हाई ब्लड प्रेसर भएको नोटिस हुन्छ। तपाईँको मनमा, मस्तिष्कमा कति दर्द, पीडा र नेगेटिभ फिलहरू अथवा एउटा हतोत्साहीपन आउन सक्छ। त्यसकारण आज हामी जान्दैछौँ यङ एज हाइपरटेन्सन अथवा भर्खरको उमेरमा ब्लड प्रेसर किन बढ्न सक्छ। र यही क्रममा हामी प्रश्न पनि सोध्नेछौँ। साथीहरू, हाम्रो निरन्तर प्रश्न सोध्ने अभियान छ। अघिल्लो पटकको दुवै विजेताहरूलाई आज पुरस्कारको व्यवस्थापन आजै गरिनेछ। अघिल्लोचोटि व्यवस्थापन गर्न नसकेकोमा क्षमा प्रार्थी छु र आजको विजेता र अघिल्लो विजेताहरूलाई पुरस्कृत गरिनेछ। र यहाँहरूलाई अब हामी टपिक सुरु गर्छौँ। साथीहरू जोडिँदै हुनुहुन्छ। हामी थोरै ढिलो सुरु गरेको हुनाले फेरि एकचोटि सुशीला आचार्य, विष्णु सिलवाल, अनिता दाहाल, महेश कटवाल जी लगायत सबैलाई स्वागत गर्दै साथीहरूलाई आजको 45औँ फेसबुक लाइभ एपिसोडमा उच्च रक्तचाप मध्ये त्यो पनि यङ एज अथवा भर्खरको उमेरमा ब्लड प्रेसर बढ्न सक्ने विषयको बारेमा हामी अन्तरङ्ग गर्दैछौँ। त्यसको बारेमा केही विषयहरू जानकारी लिँदैछौँ र बिचमा प्रश्न पनि हामी करिब 10 मिनटपछि हामी प्रश्न सोध्नेछौँ। साथीहरू, हामीले बुझेकै कुरा हो, करिब करिब 17-18 वर्षको उमेर पछाडि अथवा एउटा वयस्क व्यक्तिमा ब्लड प्रेसरको माथिल्लो लिमिट 130/80 हो। यसलाई मैले प्रश्न पनि सोधेको छु, यो बारेमा धेरैचोटि हामी छलफल पनि गरेका छौँ। 130का मुनि 80, 140का मुनि 90 होइन है, 130का मुनि 80। कुनै जीवनशैली बदलेर सबै तरिका गरेर यदि तपाईँको ब्लड प्रेसर 130/80 भन्दा कम हुन्छ भने तपाईँ दबाई खानुहुन्न। तपाईँले आफ्नो खानपान, रहनसहन, जीवनशैली सबै आफ्नो व्यवस्थापन गरेर पनि ब्लड प्रेसर 130 भन्दा माथि छ भने त्यसलाई हामी हाई ब्लड प्रेसर अथवा उच्च रक्तचाप भन्छौँ। यसलाई भर्खरको उमेरमा कहिलेलाई भन्ने, ज्येष्ठ नागरिकहरूमा कहिले भन्ने भनेर यो ब्लड प्रेसरको हकमा बोर्डर चाहिँ पहिला पहिला 45 वर्षलाई मानिएको थियो। अहिले यसलाई कट अफ लेभललाई 40 वर्षमा ल्याइएको छ। साथीहरू, राम्रोसँग ध्यान दिएर सुन्नुहोला, यहीँभित्र प्रश्न आउनेछ। अहिले यो कट अफ लेभल कतिलाई मानिएको छ? 40 वर्ष। यदि कोही व्यक्ति 40 वा 40 भन्दा तलकै उमेरमा आफ्नो जीवनशैली, खानपान, रहनसहन सबै कुरा कन्ट्रोल गर्दा पनि ब्लड प्रेसर 130 का मुनि 80 भन्दा माथि आयो भने त्यो व्यक्ति हाई ब्लड प्रेसर भएको हुन्छ र 40 भन्दा तल त्यो भयो भने यङ हाइपरटेन्सन अथवा सानै उमेरमा ब्लड प्रेसरको बिरामी अथवा ब्लड प्रेसर भएको व्यक्ति भनेर मानिन्छ। तर त्यसो भन्दै गर्दा संसारमा सबैभन्दा हाइएस्ट ब्लड प्रेसर हाई हुने कारण के हो भनेर कसैले प्रश्न सोध्यो भने 90% केसमा एन्सर थाहा छैन हो। किन ब्लड प्रेसर बढ्छ 90% केसमा कसैलाई थाहा छैन। यस्तो थाहा नभइकन ब्लड प्रेसर बढ्ने केसमा मुख्य दोष जेनेटिक, पारिवारिक कज, हेरिडिटरी अथवा एक हिसाबले भन्दा पहिला पहिला बुवा आमाहरूले भन्ने गरेको निधारमा लेखेर आएको blood pressure, high blood pressure हुने गुण भनेर त्यसलाई प्राइमरी हाइपरटेन्सन भनिन्छ 90% केसमा। 10% केसमा चाहिँ कुनै एउटा कारणले ब्लड प्रेसर बढ्छ, कुनै एउटा कारणले, त्यसलाई हामी सेकेन्डरी हाइपरटेन्सन भन्छौँ। यो सेकेन्डरी हाइपरटेन्सन अथवा कुनै एउटा कारणले ब्लड प्रेसर बढ्नेमा जिम्मेवार कारणहरूलाई हामी सेकेन्डरी हाइपरटेन्सन भन्छौँ र त्यो सबैभन्दा धेरै यङ एजमा हुन्छ। 40 कटेर हुने ब्लड प्रेसरमा किन ब्लड प्रेसर बढ्यो होला भनेर सारा संसार खोज्दा कारण भेटिँदैन। त्यही भएर यो चाहिँ 90% केसमा यो जिम्मेवार छ। तर 40 भन्दा तलको केसमा ब्लड प्रेसर देखियो भने त्यहाँ पनि सबभन्दा मूल कारण त थाहा छैन नै हो यङ एजमा पनि। तर सेकेन्डरी हाइपरटेन्सन भनेको कारण थाहा पाइएका ब्लड प्रेसरहरूमध्ये सबैभन्दा धेरै ब्लड प्रेसर चाहिँ भर्खरकै उमेरमै बढ्छ। हामीलाई लाग्छ उमेर भर्खरको छ, मैले किन दबाई खाने। हामीलाई लाग्छ उमेर भर्खरकै छ, मलाई कहाँ ब्लड प्रेसर हुन्छ। हामीलाई लाग्छ उमेर भर्खरकै छ, ब्लड प्रेसर किन हाई भयो भनेर खोज्ने। तर हुने नै यदि भर्खरको उमेरमा ब्लड प्रेसर हाई भयो भने डिटेल इन्भेस्टिगेसन गर्नुपर्छ। 40 कटेपछिकोमा धेरैजसो कारण भेटिँदैन मैले भने, तर यङ एजमा सानै उमेरमा रक्तचाप 130/80 भन्दा बढी गयो, सुटअप भयो, तर कारण भेटिएन भने त्यस्तो केसमा झन् केही न केही कारण हुन्छ। त्यो मध्येमा सबैभन्दा एक नम्बर सेकेन्ड्री कारण, जहाँ कारण भेटिएन, नभेटेकोलाई छोडिदिउँ, त्यसलाई जेनेटिक, पारिवारिक, वंशाणुलाई दोष दिउँ, तर भेटिने कजहरूमा एक नम्बर कजमा चाहिँ हामीले किडनी अथवा किडनीसँग सम्बन्धित कारण, विशेष गरी किडनीको रगतको नली खुम्चिने, किडनीको प्यारेन्काइमाहरूमा, त्यसो भएको भएर साउदी, कतार, दुबई, मलेसियामा भर्खरको उमेरमा ब्लड प्रेसर बढेर आउनुहुन्छ, उहाँहरूको कारण खोज्दा किडनीमा भेटिन्छ। एउटा होइन दुइटै किडनीको प्यारेन्काइमामा मृगौलाको रगतको नलीहरू चाहिँ साँगुरो भएर त्यसले ओभरअल शरीरको ब्लड प्रेसर सुट गरिदिने हुनसक्छ। कैयौँ हर्मोनल रोगहरू, त्यसमा एक नम्बरमा high thyroid, thyroid hormone high भयो भने मान्छे पातलो हुन्छ, मुटुको धड्कन बढ्छ, चिट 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 पसिना आउँछ, मुटु भ्याट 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 हान्छ, ब्लड प्रेसर बढ्छ, धड्कन अनियमित हुन्छ। यो हाई थाइरोइडमा लोमा मोटा हुन्छ, झुम्म गजधुम्म डिप्रेसन जस्तो देखिन्छ भने हाई थाइरोइडमा ब्लड प्रेसर बढ्न सक्छ। त्यस्तै कैयौँ अरू एल्डोस्टेरोन भन्ने हर्मोन बढी हुने थाइरोइड के अरे रोगमा, त्यस्तै कुसिङ भन्ने हर्मोनमा स्टेरोइड भन्ने हर्मोन शरीरले बढी उत्पादन गरेमा, औषधिमा पनि हामीले स्टेरोइड भनेको प्रेडनिसोलोनहरू बढी लामो समयमा बाथलाई अथवा दमलाई खाएमा, अथवा ओसी पिल्स, महिलाहरूले जुन पिल्स खानुहुन्छ दैनिक ओसी ओरल कन्ट्रासेप्टिभ पिल्स, यी सबै हर्मोन हुन्, यिनीहरूले पनि ब्लड प्रेसर भर्खरको उमेरमा बढाउन सक्छ। त्यो मात्रै नभइकन अत्याधिक रेगुलर अल्कोहलको प्रयोग, यङ एजमा सडन सडन प्रेसर सुटअप हुनलाई स्ट्रेस, तनाव, विभिन्न खालका ट्युमरहरू, एउटा फियोक्रोमोसाइटोमा भन्ने किडनीको माथि ट्युमर हुन्छ, त्यस्तै कैयौँ ट्युमरले उत्पादन गर्ने ट्युमर अथवा क्यान्सरले उत्पादन गर्ने हर्मोनहरूले ब्लड प्रेसर बढाउन सक्छ। कैयौँ दबाईहरू जस्तै एन्टी डिप्रेसन, डिप्रेसन भएकोलाई दिने दबाईहरू, even long term use of pain killer, लामो समय पेन किलर प्रयोग हुनु, हर्बल मेडिसिनहरू, म त आयुर्वेदिक खान्छु भनेर मक्ख परेर खाएका कैयौँ हर्बल मेडिसिनहरू, यस्ता उसो रिक्रिएसनल ड्रगहरू, शारीरिक पावर तन्दुरुस्ती, सेक्स पावर बढाउनलाई भनेर हचुवा चाहिँ प्रयोग गर्ने रिक्रिएसनल ड्रगहरू, भायग्राहरू, यिनीहरूले चाहिँ ब्लड प्रेसर बढाउँछ। र यस्तो ब्लड प्रेसर क्राइसिस भनेको एकदम सुटिङ हुने, 200का मुनि 100 हुने, कहिले ठिकै हुने, चरचर चरचर पसिना आउने, व्यक्तिको आँखा रातो हुने, मुटु भड्किने, नजानिदो हिसाबले अचानक स्यास्या हुने, छिटो थाक्ने, चक्कर आउने, पहिलोचोटि आउँदा नै आँखा बन्द भएर आउने, आँखा धमिलो भएर आउने, शरीरमा डाबर निलडामहरू लिएर आउने, फुलेर आउने, सुन्निएर आउने, यी सबै यङ एजमा कुनै कारणले मान्छे सुन्निएर आउँदा खोज्ने क्रममा ब्लड प्रेसर देखिने हुन्। यी सबैलाई हामी यङ एज भर्खरको उमेरमा हुने तर प्राइमरी भनेको कारण पत्ता नलागेको होइन कि केही न केही कारण भेटिने ब्लड प्रेसर हाई भन्छौँ। अब म फेरि दोहोऱ्याउँछु, भर्खरको उमेरमा पनि सबैभन्दा धेरै ब्लड प्रेसर हाई हुनेमा कारण भेटिँदैन, तर किडनीमा रगतको नली खुम्चिएर, किडनीको प्यारेन्काइमामा असर गरेर, हर्मोनहरू बढेर, थाइरोइड हर्मोन बढेर, पिल्सहरूको प्रयोगले, स्टेरोइडको प्रयोगले, यो डिप्रेसनको लागि र पेनकिलरको रूपमा प्रयोग हुने दबाईहरूले, अल्कोहलको रेगुलर प्रयोगले, स्ट्रेसको कारणले इपिसोडिक ब्लड प्रेसर हाई हुने गर्दछ। यी सबै खालका बिरामीहरू लक्षणै नहुने पनि हुन सक्छन्, आँखा धमिलो भएर चक्कर लाएर आउन सक्छन्, चर्को पसिना लिएर आउन सक्छन्, मुटु थरथर थरथर काम्ने र स्यास्या भएर आउन सक्छन्, आत्तिने स्वभाव लिएर आउन सक्छन्, यी कहिले एकदमै चिसो लाग्ने, कहिले तातो लाग्ने लिएर आउन सक्छन् र यिनीहरूमा अनुसन्धान गर्दा प्रेसर देखिन्छ। भर्खरको उमेरमा यदि ब्लड प्रेसर देखियो भने उसको रगतको मात्रा कति छ, उसको मुटुको इसिजी गरेर कतिको पुरानो हो, मुटु बाक्लो पो छ कि भनेर मुटुको भिडियो अथवा इको गर्ने, किडनीको रगतको नलीहरू साँगुरो छ कि छैन भनेर किडनीको डप्लर, मुटुको रगतको नलीको डप्लर र किडनीको भिडियो गरेर हेर्ने, त्यही कामलाई रगतमा हेर्ने, रिस्क फ्याक्टरहरू स्मोकिङ, अल्कोहल, ड्रगहरूको इन्टेक, लङ टर्म डिप्रेसन छ कि छैन भनेर सोध्ने, खोज्ने, अनुसन्धान गर्ने, त्यो कामहरू हामी गर्छौँ र काउन्सिलिङ गर्छौँ। स्ट्रेस फ्याक्टरहरू पत्ता लगाउँछौँ, सेकेन्ड्री कजहरू छ कि छैन भनेर हामी विभिन्न शरीरमा कुनै ट्युमर, हर्मोन बढी उत्पादन भएर ब्लड प्रेसर बढाइरहेछ कि, मुटुलाई दौडाइरहेछ कि, ब्लड प्रेसर बढाइरहेछ कि हेर्छौँ। शरीरमा नुन, पोटासियम नाप्छौँ। सबैभन्दा मेन ब्लड प्रेसरको कारक तत्त्व नुन हो, सोडियम हो, सोडियमको मात्रा नाप्छौँ। यी सबै गरिसकेपछि कम्प्लिकेसन कहीँ असर गरेको छ कि छैन, आँखामा रेटिनामा हानेको छ कि, किडनीलाई पहिल्यै हानिसकेको छ कि, कतै ब्रेनमा हानेर कुनै पहिलाको प्यारालाइसिसको हिस्ट्री छ कि, हार्ट पहिल्यै ठुलो भइसकेको छ कि, खुट्टाहरू सुन्निएको छ कि, अथवा यी अघि भनेका कारणहरू खोज्नलाई केही इन्भेस्टिगेसनहरू हामी गर्छौँ। त्यो भयो। अब हुन त भयो सेकेन्डरी कारणहरू पनि खोजियो, केही भेटिएन भने भर्खरको उमेरमा पनि प्राइमरी कारणले अथवा जेनेटिक कारणले, जीवनशैलीको कारणले ब्लड प्रेसर बढ्न चाहिँ सक्छ। यस्तो केसमा हाम्रो तिनवटा सल्लाह हुन्छ। एउटा त मल्टिपल रेकर्ड, फ्रिक्वेन्टली हामी ब्लड प्रेसर रेकर्ड गर्छौँ। फरक फरक समयमा फरक फरक अवस्थामा ब्लड प्रेसर चेक गर्दा पनि 130 का मुनि 80 छ भने हामी हाई छ भने त्यसलाई उच्चरक्तचाप भन्छौँ। भर्खरको उमेरमा ब्लड प्रेसर दुइटै हातमा नाप्नुपर्छ, अझ मिल्यो भने त खुट्टामा पनि नाप्नुपर्छ, किनभने एउटा हातमा हाई एउटा हातमा लो रहेछ भने यही एरियाको रगतको नली मात्रै खुम्चिएको पनि हुनसक्छ, त्यो पनि हामी हेर्छौँ। पेटको पनि हामीले रगतका नलीहरू सबै स्क्रिनिङ गर्छौँ, कोलेस्ट्रोलहरू हामी हेर्छौँ, प्रेसर सँगसँगै थाइरोइड, सुगर, हर्मोनका रोगहरू, किडनी, लिभर, स्मोकिङको प्रभाव, अल्कोहलको प्रभावहरू छ भने सोध्छौँ, हेर्छौँ। र त्यति गर्दा पनि ब्लड प्रेसर हाई देखियो र कारण केही भेटिएन भने यस्ता व्यक्तिहरूमा चाहिँ कारण सँगसँगै जीवनशैली बदल्नेतिर हामी लाग्छौँ। धेरै साथीहरू जोडिनु भएको छ। महेश कटुवाल, रामकृष्ण कोइराला, सूर्य देवकोटा, दीपक ढकाल, शिवु भाइ, छेत्री विवेक, सङ्गीता मण्डल, सन्तोष छेत्री, महेश कटुवाल, राजु दुर्गा, शान्ता गुरुङ, मिलन बास्तोला, रामकृष्ण कणेल, सूर्य विक्रम थापा, गङ्गा भट्टराई निरौला, कृष्ण पौडेल, मनु लामिछाने, चिरन जोटेल, हरि केसी, मिना गौतम पौडेल, शोभा अधिकारी, पङ्कज झा, गणेश श्रेष्ठ, अम्बिका गौतम, अनिता दाहाल, कमल शर्मा, लक्ष्मी काफ्ले, श्याम रेग्मी, सिरु बस्याल, ख्याम ढकाल, ध्रुव तुम्बापो, राजकुमार कार्कीदास, विजय अधिकारीजी साथी जस्तो लाग्छ मलाई। मेरो अलि यहाँ चाहिँ स्क्रोलमा फोटो हेर्न मिलेन, मेरो दुबईमा एकदमै मिल्ने साथी हुनुहुन्छ, मसँगै आइएससी पढ्नुभएको हमिद मिया, विमला खरेल गैरे, कोशनाथ घिमिरे जो एकदमै रेगुलर आज पनि यो लाइभप्रति आकाङ्क्षी हुनुहुन्थ्यो, उहाँको पनि एउटा रिक्वेस्ट हो आजको यस्तो लाइभ आओस् भनेर। गोविन्द थापा, मन्जु नेउपाने भाउजू, नेचुरल प्याथी विभिन्न तरिकाले उपचार गर्ने अन्य प्रविधिको बारेमा राख्नुहुन्छ कमेन्टमा। नेटवर्क अलि डिस्टर्ब आयो। बद्रीप्रसाद बिणारी, आशिष विश्वकर्मा, बद्रीप्रसाद कोइराला, अर्जुन, कमल शर्मा, सबैलाई म स्वागत गर्छु। र अब यसबाट बच्ने कसरी त नि भन्दा हामी कुरा गर्छौँ डाइटको बारेमा, खानपानको बारेमा। हामी सबैलाई थाहा छ प्रेसर भन्ने बित्तिकै नुन कम, चिल्लो कम, अमिलो पिरो कम, त्यो त शाश्वत सत्य हो। प्रेसर लो भएकै व्यक्तिले पनि नुन धेरै खाने होइन, पानी, दाल, झोलिलो चिज, फलफुल, जुस, रस बढाउने कुरा सही हो, तर नुन बढाएर खाऊ भन्ने होइन। जीवनजल खानुपर्छ भन्ने छैन, म त जीवनजलको खास विपक्षमा हो। घरकै रेगुलर चिजले आफ्नो हेल्थ ठिक राख्न प्रयास गर्नुपर्छ। तर एउटा चाहिँ प्रेसरको व्यक्तिहरूलाई प्रेसर कन्ट्रोल गर्न डिजाइन्ड एउटा डाइटको नाम छ, त्यो डाइटलाई हामी ड्यास डाइट भन्छौँ। DASH dash, dash हान्ने भन्छ नि, ड्यास डाइट। DASH dash भनेको डी भनेको डाइट्री, ए भनेको एप्रोच, एस भनेको टु स्टप हाइपरटेन्सन। प्रेसरलाई स्टप गर्नलाई डाइटको एप्रोच के हुनुपर्छ भने DASH dash approach for hypertension, DASH diet भन्छ यसलाई। त्यसमा के हुन्छ भने बढी फ्रुट्स, बढी फाइबर, बढी vegetable, thin lean meat protein भनेको कुखुराको चिकन ब्रेस्ट टाइपको प्रोटिन, लेग्युम्स, बिन्स, नट्सहरू, सानसाना त्यो काजु टाइपको अथवा बिन्स टाइपको, सिमी टाइपको प्रोटिनहरू, भटमासहरू। तर फ्याट, सेचुरेटेड फ्याट, घिउ, खसीको मासु, चिल्लो टाइपको कुरा एकदम कम, फाइबर डायट एकदम बढी, स्टार्च जुन ग्लुकोजवाले चिज पनि कम। यसलाई हामी ड्यास डाइट भन्छौँ। फेरि दोहोऱ्याउँछु, ड्यास डाइटमा पर्छ high lean protein, more vegetable, more यो गेडागुडी टाइपको नट्सहरू हुन्छ नि, हामी आलमोन्ड के अरे काजु भन्छौँ नि, त्यो टाइपको चिज, अनि प्रोटिनहरूको प्रयोग बढी, फाइबर रेसादार चिजको प्रयोग बढी, सागसब्जी फलफुलको प्रयोग बढी, तर सेचुरेटेड फ्याट कम, नुन कम, सोडियम कम भनौँ, नुन कम। यसलाई हामी ड्यास डाइट। यो चाहिँ डाइटको कुरामा यति जाने भयो। एक्सर्साइज हप्तामा 6 दिन 20 देखि 30 मिनट हिँडाइ इन्टु डबल, फटाफटको हिँडाइलाई हिँडाइ इन्टु डबल भन्छ, नर्मल स्पिडभन्दा डबल। मर्निङ नै भन्ने छैन, जुन बेला भयो नि वाक रेगुलर, स्ट्रेस फ्री जीवन। अघि मैले दुईटा कुरा भन्नै बिर्सिएको, लास्टै इम्पोर्टेन्ट दुईटा कुरा छुटेको रहेछ। मोटोपन म्यानेजमेन्ट, ओ अब्स्ट्रक्टिभ स्लिप एप्निया। डाक्टर साहब म रातिमा सुत्दा घुर घुर घुर्छु मोटोपनले। मेरो एउटा भिडियो पनि आएको छ, हेर्नुहोस् त कस्तो पपुलर छ त्यो भिडियो। हालसालै यो हप्ताभित्रै हालेको छु मैले, करिब 1.5 मिलियनभन्दा बढी त्यो भिडियो हेर्नु भएको छ, 15 लाखभन्दा बढीले हेर्नु भएको छ, 2500ले सेयर गर्नुभएको छ। मोटोपनको कारणले घाँटी छोटो, मान्छे मोटो, होचो, सास नलीमा कोही बाटोमा सास अवरोध भएर सास चाहिँ घुर्नी गर्ने, रोकिने अनि फेरि छोड्ने गर्दा यो त्यो कारणले गर्दा रगतका नलीहरूको ब्लड प्रेसर बढेर ब्लड प्रेसरमा बदलिने। त्यो भिडियो हेर्नु होला, अब्स्ट्रक्टिभ स्लिप अपनिया भन्छ त्यसलाई। म यो लाइभको तल लिङ्क पठाइदिउँला। मोटोपन, यी सबैको म्यानेजमेन्ट धेरै इम्पोर्टेन्ट छ भने बजारमा सेकेन्डरी हाइपरटेन्सनको एन्सर के हो, उपचार के हो भने ट्रिट the cause, कारणलाई औषधि गर। मोटोपन भए मोटोपन घटाऊ, नहिँडेको भए हिँड, स्ट्रेस छ भने स्ट्रेस कम गर, नुन बढी छ भने नुन घटाऊ, होइन।
ड्यास डाइट प्रयोग गर, सारा संसार गर्दा नि केही गर्दा नि भएन भने डाक्टरको अब कुनै किडनीको नली साँगुरो छ भने नली तन्काउनलाई के गर्नुपर्ने हो, कार्डियोभास्कुलर सर्जनसँग सल्लाह गर्ने, मुटु बाक्लो भइसकेको भए मुटुको डाक्टरसँग भेटेर परामर्श लिने, त्यस्तै गरी हर्मोनको इम्ब्यालेन्स भए हर्मोनलाई मिलाउने, थाइरोइड हाई भए घटाउने, ट्युमरले भए त्यो ट्युमरलाई सर्जरी गरेर हटाउन सल्लाह गर्ने। तर अन्तिम र सबैभन्दा सत्य कुरा भनेको चाहिँ कन्ट्रोल, कन्ट्रोल एन्ड कन्ट्रोल। जेसुकै कुराले होस्, तपाईँ नियमित ब्लड प्रेसर 130/80 भन्दा तल राख्नुभयो भने तपाईँको कारण सचियो, तपाईँ स्वस्थ। चाहे त्यो दबाई प्रयोग गरेर होस्, चाहे तपाईँ जीवन अन्तिम चाहिँ गोल हो। किन म 2 mg, किन फलानु 10 mg, किन फलानु 40 mg भन्दै आउनुहुन्छ? सिम्पल कुरा छ। यहाँ आउनलाई रामनगरबाट 5 किलोमिटर भनेपछि 5 mg खानु पर्यो। त्यसले यहाँबाट यहाँ आएको अन्तिम उद्देश्य त भरतपुरै आउनु पर्यो। मुगलिनबाट 32 किलोमिटर भनेपछि 32 mg बराबरको दूरी पार गरे 32 किलोमिटर, त्यो अलि हाई पावरको खानु पर्यो। यदि पहिला लास्टै हाई 200 थियो भनेको काठमाडौँमा थियो र यहाँ आउनु पर्यो, यति दूरी पार गरे उसले हाई पावरको खानु पर्यो। कति दूरीबाट आएर नर्मल भएको त्यही अनुसारको एमजी खानुपर्छ। सिम्पल। आज कन्ट्रोल भइसकेपछि भेटेको मान्छेको 5 कि 80 भन्ने होइन कि कहाँबाट आएर कन्ट्रोल भएको, कति टाढाबाट आएको। त्यही भएर त जस्तो गाडी चढ्दा गाडीको भाडा फरक फरक पर्छ, किन जति दूरी हिँड्यो त्यो अनुसार भाडा फरक पर्यो। ब्लड प्रेसरको औषधि पनि जति हाईबाट तपाईँले नर्मलमा ल्याएको, 145बाट 40मा ल्याएको हो भने थोरै एमजीले पुग्ने भयो, 160बाट चाहिँ 130मा ल्याएको हो भने बढी एमजी चाहियो, 200बाट ल्याएको हो भने झन् चाहियो। यही कुरा हो। र यो भन्दै गर्दा अब भने पालो आएको छ आजको प्रश्नको। तम तयार रहनुहोला। आज पनि हामी नियमित प्रश्न सोध्दैछौँ। धेरै साथीहरू जोडिरहनु भएको छ, यहाँहरूलाई आभार प्रकट गर्न चाहन्छु। प्रश्न सोध्नभन्दा एउटा अनुरोध गर्न चाहन्छु, साथीहरूले स्वस्फूर्त गर्नुभएको पनि छ। अनुरोध के हो भने यस्तो पब्लिक विषय, जनतासँग अस्पताल अभियान, जो अभियानको आधारमा आफू ब्लड प्रेसर छ कि छैन, भए केले हुनसक्छ भनेर व्यक्ति चेतनशील भएर आफ्नो जीवनलाई स्वस्थतर्फ युटर्न मार्न सक्छ, यति विषयलाई एउटा सेयरको बटनलाई थिचिदिएर त्यो सेयर तपाईँको सेयरको कारणले गर्दा मेरोबाट नगएको सूचना तपाईँकोबाट गएर कसैको जीवनमा परिवर्तन आयो, उसले आफ्नो रक्तचाप हाई त छैन भनेर परीक्षण गर्यो, टाइमली पत्ता लाग्यो भने हामीले धेरै ज्यान बचाउन सक्छौँ। मलाई दुःख लाग्छ कैयौँ व्यक्तिहरू ब्लड प्रेसर हाई भए पनि खाडी मुलुक दुःख गर्दै जानुहुन्छ, अनि ब्लड प्रेसरै बढेको कारणले कहिलेकाहीँ किडनी फेल भएर अझ ज्यानै गुमाएर फर्किनु परेको पनि छ। त्यस्तो नहोस्। म प्रश्न सोध्न चाहन्छु आजको कि ब्लड प्रेसर कन्ट्रोल गर्नका लागि सबैभन्दा उत्तम फ्याट कम, प्रोटिन लिन प्रोटिन, बढी भेजिटेबल, बढी फाइबर भएको सबै डाइटलाई मिलाएर एउटा नाम दिएको छ। त्यो डाइटको नाम के हो? के डाइट भनेको थिएँ मैले अघि लाइभमा? त्यो डाइटको यो डाइट भनिन्छ भनेर म्यासेज हजुरले टाइप गर्न थाल्नु पर्यो। अग्नि फेरि सोध्छु प्रश्न, फाइबर भेजिटेबल बढी हुने, फ्याट कम हुने, लिन प्रोटिन खाने, व्हाइट प्रोटिन खाने होइन, र सोडियम कम भएको खानेकुरा खाने, नुन कम भएको खानेकुरा खाने डाइटलाई एउटा नाम दिएको छ। त्यो प्रकारको डाइटलाई के नाम भनेर मैले भनेको थिएँ, त्यो टाइप गर्नुहोला। त्यस्तो खालको डाइटको नाम। मङ्गल सिलवाल, उल्ठुबा, महेन्द्र, विष्णु श्रेष्ठ, सबैलाई स्वागत छ। गोमाबस्ती, जीवनजी होइन, त्यो चाहिँ टाइप गर्नुहोला। ओभर थिङ्किङ र एन्जाइटीले पनि हुन्छ भन्नुभएको छ सरले। अग्नि पराजुली सरले ब्रेकफास्टमा एउटा एप्पल भन्नुभएको छ, एकदम ठिक छ sir. An apple a day, an apple a day keeps doctor away अथवा an apple a day keeps doctor Bhojraj away भनेको डाक्टर नचाहिने बनाउँछ दिनको एउटा स्याउ खायो भने भनेर त किताबमै लेखेको छ। An apple a day keeps the doctor away. So apple whole grain भन्छ कि, जस्तो मैदाको पिठोभन्दा पुरा पुरा पिठोमा चाहिँ नोक्सान कम। मिलनजी पनि जोडिनु भयो, क्रिस कडायतजी, मिलन सुवेदी मेरो मित्र हुनुहुन्छ, सुशीला लम्साल पोखरेलजी, कल्पना खतिवडा ढकालजी, विष्णु भण्डारी, महेन्द्र प्रसाद गैरी, विष्णु भूषाल। साथीहरू, मैले अघि प्रश्न सोधेको याद गर्नुभयो गर्नु भएन? प्रश्न थियो त्यो डाइटको नाम मेसेज गर्नु पर्यो हजुरहरूले। त्यो फाइबर बढी हुने, प्रोटिन लिन प्रोटिन बढी हुने, सेचुरेटेड फ्याट कम हुने, सोडियम कम हुने डाइटको नाम के हो? त्यो डाइटको नाम दिएको थिएँ मैले अघि बोल्ने क्रममा।
साथीहरू धेरै जोडिनु भएको छ। जोडिनु भएको साथी मध्येमा एक दुईवटा सान्दर्भिक प्रश्न। सिङ्गो स्याउ भन्नुभएको छ, गजबले मिल्छ सर। मैले त के भन्छु भने एउटा फलफुल 8 बजे खानुहुन्छ भने दिउँसो 2 बजे अर्को फलफुल खान नि हुन्छ। यो नारायणीमा एकैचोटि पानी पऱ्यो भने मात्रै बाढी आउने हो। हजुरले 8 घन्टाको फरकमा अर्को फलफुल खानुभयो भने पनि त्यो ग्लुकोजको सर्ज एकैचोटि हुँदैन। एउटा ग्लुकोज बढ्यो, अर्को फलफुल खाँदा यस्तो हुन्थ्यो भने, यसरी दुईवटा बढ्थ्यो भने एउटा खानुभयो भने एउटा बढ्छ, फेरि 8 घन्टापछि अर्को बढ्छ, एकैचोटि हाई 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 हुँदैन। अग्नि सरलाई धन्यवाद। नर्मदा कार्की विष्ट, खिमानन्द चालिसे, राजु ब्रो, ध्रुव पौडेल, ओझा सिर्जना, भीम लिम्बू, कमल केसी, अनुराग, भरत अर्याल, कृष्ण पौडेल, विष्णु भण्डारी, बिन्दा चापागाई। एन्सर सुरु भएको छ साथीहरूको, धन्यवाद भन्न चाहन्छु। टाइप गर्नु के अरे गर्न थालौँ है, आएको एन्सरहरूलाई लेख्न थालौँ है। आउन थाले होइन एन्सर? ल धन्यवाद एकदमै। बसन्त आले केसीदेखि लिएर सन्तोष छेत्रीदेखि लिएर सबै साथीहरूले अहिले एन्सर दिन थाल्नु भएको छ। अमृत भुर्तेल, सबैजना, कृष्ण पौडेल भाइले पनि लेख्नु भएको छ, बसन्त आले केसी, सबै साथीहरू बराबर टाइप गर्दा पनि हुन्छ। मैले सकेसम्म डबल त्रिपल भएकोलाई त इन्क्लुड नगर्नु भनेको छु, तर फटाफट स्क्रोलमा आउने भएको भएर डबल परिहाल्यो भने पनि हजुरको नाम निस्कियो भने त्यो विजय घोषणा हुने नै छ। दिवस जीसी भाइ पनि जोडिनु भएको छ, एकदम पुरानो मसँग कनेक्टेड भाइ हुनुहुन्छ। थापा शुभ, सङ्गीता मण्डल, सबैलाई म धन्यवाद भन्न चाहन्छु। प्रमिला प्रधान, थापा शिव, धेरै साथीहरूले क्वेसनमा एन्सरमा जोडिनु भएको छ। माया तिवारी पङ्गिनी भन्नुहुन्छ, डाक्टर दिनमा 2वटा फुल एग खान सक्छु म? ए खाइहाल्नु पर्यो। व्हाइट एग खानु होला है, येल्लो पार्ट चाहिँ एउटासम्म त खान मिल्छ भन्छ, तर पनि येल्लो पार्ट एभोइड गरेर दुईवटा व्हाइट एग खान केही पनि फरक पर्दैन। हामी कुरा गर्दैछौँ आज जनतासँग अस्पताल अभियान अन्तर्गतको 45औं एपिसोड, रेगुलर हप्ता आइतबार 8:30 बजेको यो क्षणमा भर्खरकै उमेरमा यङ एजमै ब्लड प्रेसर हुन सक्छ कि सक्दैन, भए के कारणले हुन सक्छ। हामीले 40 भन्दा तलको उमेरमा 130/80 भन्दा बढी ब्लड प्रेसर हुने व्यक्तिहरूको कुरा गऱ्यौँ। प्राइमरी भनेको कारण थाहा नभएको, सेकेन्डरी भनेको केही न केही कारण भेटिएकोलाई ब्लड प्रेसर भन्छौँ भन्यौँ। सेकेन्डरी अथवा कारण केही न केही भएकोहरू चाहिँ यङ उमेरमा हुने चान्स बढी हुन्छ। त्यसकारण म त भर्खरको छु, मलाई केही नै हुँदैन भन्नु हुँदैन। पसिना नै भिज्ने गरेर गाह्रो हुन्छ कृष्ण थापाले भन्नुभएको छ। म यहाँलाई थाइरोइड, ब्लड प्रेसर, मुटुको इसिजी, हजुरले कुनै दबाई खाएको भए त्यो दबाई देखाउन, कुनै मेटाबोलिक रोग, थाइरोइड, कोलेस्ट्रोल, यिनीहरू सबै कुरा एकचोटि परीक्षण गर्न अनुरोध गर्न चाहन्छु। आजको प्रश्न थियो, उच्च रक्तचाप भएको व्यक्तिहरू विशेष गरी यङ एजमै भयो भने पनि कारण पत्ता नलाउनका लागि kidney, thyroid, hormone, tumour, stress, मोटोपन सबै कुरा भइसकेर कन्ट्रोल गर्नका लागि होसियारी लिँदै गर्दा खानपानमा चाहिँ कस्तो खाले खाना खानुपर्छ भनेर एक प्रकारको डाइट, यो डाइट खानुपर्छ भनेको थिएँ। त्यो डाइटलाई के भनिन्छ भनेर सोधेको छु, त्यसको उत्तर आउने क्रम जारी छ। नुनको मात्रा सधैँ कम गर्नुपर्छ, तनावलाई मिनिमाइज गर्नुपर्छ। औषधि खानेहरूले मैले औषधि खानु पर्यो ला भनेर दबाईलाई नै सराप्ने चलन छ। म त भन्छु तपाईँको दबाई तपाईँको सबभन्दा ठुलो भगवान हो। ब्लड प्रेसर र ब्लड सुगरमा के फरक छ भने प्रेसरले समय दिँदैन। प्रेसर भनेको रगतको नली तन्किने खुम्चिने तन्किने खुम्चिने हो। लो प्रेसरसँग कहिल्यै नडराउनु। धेरै मान्छेले लो प्रेसरलाई पनि डेन्जर मानेको देख्छु। लो प्रेसरसँग नडराउनु। एउटा भर्खर किनेको नफुकेको बेलुन हो लो प्रेसर भनेको। नफुकेको बेलुन धेरै जसो फुट्दैन, तर कुनै बेलुनलाई बिस्तारै हावा हाल्दै जानुभयो भने बेलुन फुक्दै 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 एउटा लेभलमा प्रेसर परेपछि हावाले त्यसलाई फुटालिदिन्छ। रगतको नली पनि त्यही हो। यो रगतको नली कोल्याप्स स्टेटमा बसेको हुन्छ लो बिपीमा, देख्दै देखिन्न, यसो यसो गर्दा नभेटेर हैरान हुन्छ, त्यसले ज्यानलाई खतरा हुँदैन। तर त्यो रगतको नलीमा बेसनी रगतका कणहरूले वालमा ठोकेको ठोकै ठोकेको ठोके गऱ्यो भने रगतको नली प्याट फुट्न सक्छ।
त्यो चाहिँ हाई प्रेसर हो। त्यसो भएको भएर high pressure is always more dangerous than low pressure. Low pressure, मेरो त प्रेसर लो छ भन्दै 110का मुनि 70लाई पनि लो भन्दै आउनुहुन्छ। नो, 90/60 भन्दा तल मात्रै हुन हुँदैन। 100/70 त सबैभन्दा राम्रो ब्लड प्रेसर हो। 100/70 प्रेसर मध्येको सबभन्दा राम्रो। हरिमाया पौडेल ढुङ्गाना, केशव पोखरेलजी पनि जोडिनु भएछ, thank you so much. एउटा आँप खान्छु, गजब, खाइहाल्नुपर्छ, केही फरक पर्दैन। त्यो ड्यास डाइटमै पर्छ, त्यो फ्रुट्स पनि त ड्यास डाइटमा पर्छ भन्ने हामीले व्याख्या गर्दा साथीहरूले एन्सर गरिरहनु भएको छ। Thank you so much. अब 1 मिनट समय दिँदैछु, त्यसपछि विजेता पनि घोषणा गर्नेछौँ र अनि हामी समरी भनेर आजको लाइभलाई हामी टुङ्ग्याउनेछौँ। साथीहरूले धेरै सपोर्ट गर्नुभएको छ। आजको लाइभलाई पनि सेयर गरिदिनु होला, फलो गरिदिनु होला। यो हप्ता करिब दैनिक 1000को दरले बढी फलोवरहरूले मलाई फलो गरिरहनु भएको छ। यो हप्ता मैले 2वटा पोस्टहरू गरेँ। 8वटा रोगमा 2 लाख रुपियाँ बिमाबाट पाउने के के हो त नि भनेर नेपाल सरकारले त्यसको चाहिँ पाउनुपर्ने व्यक्तिलाई पनि जानकारी दिन नसकेको अवस्थामा मैले त्यो बारेमा जानकारी गराएको छु। तपाईँहरूले बिमा गर्नुभएको छ भने ती 8वटा रोगहरूमा 2 लाखसम्मको, अरूमा 1 लाख छ भने यसमा 2 लाखसम्मको उपचार लिन सक्नुहुन्छ। त्यसमा करिब करिब 22-25 लाखले हेर्नु भएको छ, 11,000ले सेयर गर्नुभएको छ भने मैले त्यसपछि यो निन्द्रामा घुर्ने, भोलिपल्ट झुल्ने टाइपको पनि पोस्ट गरेँ। अहिले मैले यो स्मरण क्षमता कमजोर हुने, मेमोरी बिर्सिने, मान्छे जीवितै छ तर मरेको देखिने कन्डिसनहरू, बेहोस किन हुनसक्छ, बेहोस जस्तै देखिने व्यक्तिमा के गर्न हुन्न, यी आदि भिडियोहरू एकदमै पपुलर भएका छन्। तपाईँहरूको मायाले फेरि पनि तिनीहरूलाई सेयर गरिदिनु होला। आजको पनि यो लाइभलाई सेयर गरिदिनु होला। अब भने विजयी घोषणा गर्ने समय भएको छ। मैले अघि भर्खरै पनि छलफलको क्रममा भनेको जस्तो लाग्यो र यो चाहिँ हामीले कुरा गर्ने क्रममा को हामीले फाइबर रेसादार डाइट बढी हुने र प्रोटिन, लिन प्रोटिन, पातलो प्रोटिन, व्हाइट प्रोटिन बढी हुने, सोडियम कम हुने, फाइबर रेसादार बढी हुने, भेजिटेबल बढी हुने, फ्रुट्स बढी खाने डाइटलाई के भन्छौँ भनेका थियौँ। सही हो साथीहरू, अत्यन्तै सही एन्सर आएको छ, म धेरै खुसी छु। ड्यास डाइट नेटमा पनि हेर्नुहोला, पढ्नुहोला, DASH dash diet भन्छ। त्यो ड्यास डाइट भनेको चाहिँ डाइट्री एप्रोच भनेको डाइटको एप्रोच, SH भनेको टु स्टप हाइपरटेन्सन। तपाईँहरूले उसमा खोज्नुभयो भने पनि यसलाई चाहिँ फेला पार्न सक्नुहुन्छ। र आजको विजेताको यी सबै हातबाट मेरो हातमा एउटा विजेताको नाम आइसकेको छ। मैले हेर्नुभन्दा पहिला हजुरहरूलाई देखाउँदैछु कसको नाम विजय हुनुभएको छ। सबैले सही उत्तर दिनुभएको हो र सही उत्तर मध्येको पनि लक्की सही हुनुभएको छ कृष्ण पौडेलजी। कृष्ण पौडेल भाइले अरू बेलामा पनि निरन्तर एन्सर दिनुहुन्थ्यो, उहाँ मेरो अभियानमै हुनुहुन्छ। आज लक्की पनि भाइ नै हुनुभएछ। धेरै खुसी, म पनि खुसी छु। उहाँले निरन्तर यो हेरेर आफ्नो उत्तर ड्यास डाइट भनेर टाइप गर्नुभएको थियो। धेरै साथीहरूले बार बार बसन्त आले, सन्तोष छेत्री जस्ता जो मेरो रेगुलर साथीहरू हुनुहुन्छ उहाँहरूले त पटक पटक टाइप गरिरहनु भएको छ र यो लाइभ मार्फत यस्तो एन्सरहरूको सन्देश दिनुभएको छ। आजको विजेता कृष्ण पौडेल भाइलाई बधाई छ। उहाँलाई पनि आफ्नो क्युआर कोड यो फेसबुकको पेजको चाहिँ उसमा पठाइदिन म अनुरोध गर्न चाहन्छु, क्युआर अथवा एकाउन्ट नम्बर। कृष्ण पौडेल भाइलाई बधाई छ। अन्य सबै साथीहरू जसले सही उत्तर दिनुभएको थियो उहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। यो कुनै इकोनोमिक चाहिँ प्रोत्साहन होइन, यो एकदम की वर्ड आजको यङ एज हाइपरटेन्सनको एक नम्बर की वर्डै ड्यास डाइट हो। हाम्रो जीवनशैलीमा ड्यास डाइट अपनाउनुपर्छ भन्ने सन्देश दिनलाई यो प्रश्न राखेको हुँ। सही उत्तर दिनुभएकोमा सबैलाई धन्यवाद भन्न चाहन्छु। किरण लामाले मेरो ब्लड प्रेसर 170/90 छ भन्नुभएको छ। कुनै हालतमा यसमा राख्नुहुन्न, आजै रात कटाउनु नै हुन्न भन्छु म त। अनुसन्धान गर्नुहोस्, केले गर्दा भएको खोज्नुहोस्, केही नै भेटिएन भने एउटा दबाई खाएर स्वस्थ रहनुहोस्, चाहे कारण पत्ता लगाएर होस्, चाहे दबाई खाएर होस्, चाहे जीवनशैली बदलेर होस्। 130/80 म मोटरसाइकलमा भर्खर आएर होला ब्लड प्रेसर बढेको, साइकलमा आउनेले साइकल पेल्दै भएर होला, बाटोमा आउँदा कसैसँग भनाभन भयो भने फलानुसँग भनाभन भएर होला, आज राति चाहिँ अलिकति एउटा कार्यक्रममा 4-5 चोटि उठ्नु परेको थियो, अनिदो भइयो त्यही भएर होला।
उठे पनि उठेर होला, सुते पनि सुतेर होला, साइकल चढ्नेले साइकल चढेर, मोटरसाइकल चढ्नेले मोटरसाइकल, हिँडेर हिँडेर होला। भर्खर हिँडेर आएको थिएँ त्यही भएर बढेर होला। हामी चाहिँ प्रेसर घटाउन हिँड्न भन्छौँ। यो सबै एक्सक्युज हो, त्यस्तो हुँदैन। मल्टिपल रेकर्ड गर्दा, धेरैचोटि ब्लड प्रेसर नाप्दा, दुइटै हातमा नाप्दा, फरक फरक टाइममा नाप्दा, रक्सी खानेहरूले रक्सी छोडेर, चुरोट खानेहरूले चुरोट सेवन नगरेर, वेट बढेकोले वेट घटाएर, खानापानामा होसियारी लिएर मल्टिपल रेकर्ड 3 महिनासम्म यदि तपाईँको ब्लड प्रेसर 131का मुनि 81 हुन्छ भने त्यो हाई ब्लड प्रेसर हो। तुरुन्तै सबै होसियारीका साथ चिकित्सकको निगरानीमा लगेर कारण खोजौँ, कारण भेटे कारण सच्याउँ, नभेटे दबाई निरन्तर खाउँ, राम्रो हुँदै गए घटाउँदै लैजाउँ, बढ्दै गए बढाउँदै लैजाउँ। अल्टिमेट उद्देश्य चाहिँ कन्ट्रोल हो। यति नै मैले आज यङ एज हाइपरटेन्सन यङ उमेरमा पनि हुनसक्छ, जन्मदा जन्मदै पनि हुनसक्छ। तपाईँको बुवा आमालाई छ भने अगाडि आउने चान्स हुन्छ ब्लड प्रेसर हाई, त्यसलाई एन्टिसिपेसन भन्छौँ। तपाईँ पनि आफ्नो ब्लड प्रेसर नाप्न नबिर्सनु। म त भन्छु सरकारी संस्था, अड्डा, कार्यालय, अफिसको बाहिर ब्लड प्रेसर मेसिन राखेर एकपटक ब्लड प्रेसर नाप्न पनि सिक्नुपर्छ। नाप्ने गरौँ, हेर्ने गरौँ। गौरी सिसले के सोध्नुभयो भने ब्लड प्रेसर हाई भएको टाइममा ग्रिन टी र निम पत्ता खाने गर्छु, यस्तो गर्न हुन्छ? ब्लड प्रेसर हाई भएको टाइममा गर्दा तपाईँले त्यो नखाँदै तपाईँलाई हाईले हानिदिन सक्छ। तपाईँले मेरो जीवनशैली सधैँ यही गरेर सच्याउने मेरो बानी छ भन्नुभयो भने म बढी खुसी हुन्छु, भइसकेपछि होइन। साथीहरूले जति पनि आजको लाइभमा सामेल भएर भर्खरको उमेरमा पनि ब्लड प्रेसर हाई हुनसक्छ। 15देखि 20 वर्षको उमेरमा 8 जनामा 1 जनामा हाई ब्लड प्रेसर हुने चान्स त 20 वर्षको उमेरमा देखिएको छ अहिले। ती सबैको टार्गेट 130/80 नै हुनुपर्छ। त्यसको लागि प्राइमरी 45-40 कटेकाहरूमा चाहिँ कारण के होला भनेर बरु धेरै खोज्न पर्दैन। भर्खरको उमेरमा चाहिँ के कारणले बढ्यो त? स्ट्रेस हो कि, मोटोपन हो कि, अब्स्ट्रक्टिभ स्लिप अपनिया हो कि, थाइराइड हो कि, किडनी हो कि, रगतको नली खुम्चिएर हो कि भनेर विभिन्न हर्मोनल एनालाइसिस, औषधिहरू सबै कुरा खोजेर त्यसपछि गएर आवश्यक रिस्क फ्याक्टरहरूलाई हटाएर अनि प्राथमिक उपचारमा ड्यास डाइट प्लस एक्सर्साइजको साथमा पनि कन्ट्रोल नभए चिकित्सकको परामर्शमा रेगुलर मेडिकेसन गर्ने, सच्याउन मिल्ने कुरा सच्याएर निरन्तर सबैभन्दा लोएस्ट डोजमा पनि ब्लड प्रेसर ठिक छ भने कतिपयको ब्लड प्रेसर हराएर जान्छ, औषधि बन्द पनि हुनसक्छ। यही सन्देश आजको फेसबुक लाइभमा दिँदै फेरि अन्तिममा एउटै अनुरोध छ, आजको लाइभ सिद्धिँदै गर्दा तपाईँहरूको सेयर जतिजनाले हेरिरहनु भएको छ यसलाई सेयर गरिदिनु होला, सेयर बटन थिचिदिनु होला। जनतासँग अस्पताल अभियान जारी छ। 45औं आइतबारको यो नियमित फेसबुक लाइभ एपिसोडलाई अन्त्य गर्न चाहन्छौँ। एक महिनापछि फेसबुक लाइभ एपिसोड हटाउने हुनाले अब म छिटै नै युट्युब मार्फत पनि लाइभमा आउने गरी युट्युब घोषणा गर्दैछु, तपाईँहरूलाई जानकारी दिने नै छु। यति भन्दै आजको लाइभबाट बिदा हुन चाहन्छु। Thank you so much, good night, शुभ सन्ध्या।